कस्तो लाग्यो त अमिषा बहिनी?
हे दाइ पनि यत्तिकै तर्साउनुहुन्छ।
ल यसरी तर्सेन भने त मेरो फिल्म त हिटै हुँदैन नि। फेरि तिमीहरूलाई तर्साउनको लागि 12 बजे पछि नकाब लगाएर तर्साएँ। अब त भन्ने गर्थेस् नि म भूतदेखि तर्सिन्न भनेर, अहिले त तर्सिस् नि होइन त? अब त मेरो फिल्म हिट हुने भयो।
हेर्नुहोस् न दाइ, भूत त तपाईँको ज्वाइँलाई पो लागेको छ, उहाँ त किचकन्नेकोमा जानुभएको छ। लौ न, केही उपाय गर्नु पर्यो।
ओहो, 21औं शताब्दीमा पनि भूत? वाह, मेरो फिल्म त झन् हिट हुने भयो। बहिनी, म तिमीलाई एउटा उपाय भन्छु नि।
भन्नुहोस् न दाइ, म त्यो उपाय मान्न तयार छु।
अब तिमी त्यो भगवानको टीका र प्रसाद लिएर त्यो किचकन्नी कहाँ जाऊ, अनि त्यसलाई टीका पनि लगाइदेऊ, अब प्रसाद पनि खुवाइदेऊ। त्यसपछि त त्यो किचकन्नीले मुक्ति पाउँछ।
तर दाइ, मलाई त त्यसले केही गर्दैन होइन?
जबसम्म तिमीसँग त्यो भगवानको प्रसाद र टीका छ नि, तबसम्म तिमीलाई केही गर्न सक्दैन। जाऊ, बरु अहिले जाऊ।
मोहिनी,
हजुर।
हेर न, तिम्रो हाम्रो भेट कस्तो संजोगमा भयो अघि।
त्यही त।
सम्झेर ल्याउँदा त अचम्म लाग्छ।
तर संजोगमा भेट भयो, संजोगमा बिछोड हुन पनि त सक्छ नि।
अँ, त्यस्तो कुरा नगर। यदि बिछोड हुनु नै छ भने मिलन किन गरायो त?
त्यो त मलाई के थाहा।
मलाई त लाग्छ हाम्रो पूर्व जन्ममा बिछोड भएको थियो र यस जन्ममा मिलन भएको छ।
मलाई पनि त्यस्तै लाग्छ। ओ अमिषा भाउजू, तपाईँ
तिमी यति राति यहाँ?
किन म आउनु हुँदैन र?
किन नआउनु, भइहाल्छ नि।
फेरि आज पनि आसमालाई के सन्चो भनेको छु?
होइन, ठिक छ। दाइ पशुपतिनाथ जानुभएको रहेछ, अनि फुल र प्रसाद ल्याइदिनु भएको रहेछ, त्यही दिउँ भनेर आएको।
टिका? यति राति के टिका लगाउनु भाउजू? त्यहाँ टेबलमा राखिदिनु न, बरु भोलि बिहान उठेर नुहाइधुवाइ गरेर लगाउला नि हुँदैन र?
भगवानको टीका त जहिले लगाउँदा पनि हुन्छ नि, के दिन के रात।
के भयो त? भोलि बिहान लाउँछु भनेपछि?
त्यही त भाउजू, त्यहाँ टेबलमा राखिदिनु न, भोलि बिहान लगाइहाल्छु नि।
बिहान किन? मैले भने त्यत्रो टाढाबाट भगवानको टीका र प्रसाद लिएर आएँ।
भाउजूले यति धेरै कर गर्नुहुन्छ भने लगाइदिनुहोस् न त।
टीका पनि लाई, त्यो पनि बिना रियाक्सन, प्रसाद पनि खाई टेकै नलिकन। मलाई लाग्छ बहिनी, तिनीहरू चाहिँ भूत होइन, यो तिम्रो भ्रम मात्र हो।
होइन दाइ, मेरो विश्वास गर्नुहोस्, तिनीहरू भूत नै हो। मैले तिनीहरूको फोटोमा माला लगाएकै देखेको छु।
उसो भए बहिनी एउटै उपाय छ।
के उपाय छ दाइ?
त्यो हो बहिनी, भगवानको फोटो।
भगवानको फोटो? अनि के गर्ने भगवानको फोटो?
यदि तिनीहरू भूत हो भने त्यो भगवानको फोटो देख्ने बित्तिकै डराउँछन् र त्यो फोटो तिमीले लगेर तिनीहरूको टाउकोमाथि राखिदेऊ।
उसो भए त्यो अमिषाले टीका लगाइदिई प्रसाद खुवाई।
खै दाइ,
अब हामीले तिनीहरूलाई छोड्नुहुन्न।
मैले त पहिले नै भनेको थिएँ, हाम्रो त्यो आरालाई धेरै दिनसम्म लम्ब्याउनु हुँदैन भनेर।
हो दाइ, खाने आरालाई धेरै दिनसम्म लम्ब्यायो भने कि कुहिएर जान्छ कि अरूले खाइदिन्छ।
खाइदिन्छ होइन, अब हामीले त्यो आरालाई खानुपर्छ।
मोहिनी, आज तेरो अन्तिम दिन हो।
मोहिनी।
अमिषा, तिमी यहाँ?
म अनि मोहिनी खोइ त?
हेर न, म अघि नै आएको। मोहिनीलाई यताउता सारा खोजेँ, तर मोहिनीलाई मैले कहीँ पनि भेटिनँ।
माथि छतमा जानुभयो त?
अँ, गएको छैन।